आज चाहिँ मैले पकाउन गइरहेको छु। यो चाहिँ अस्ति नै रामेछापबाट मेरो भेनाले ल्याइदिनु भएको कोसेली थियो कि, सासु मम्मीले पठाइदिनु भएको फर्सी। यसको चाहिँ म तरकारी बनाउँछु होइन। अनि त्यसपछि लगेर यो चाहिँ शङ्खसभाबाट आएको पिरालो, अनि यसको चाहिँ म दाल बनाउँछु है आज। सुरु गरौँ। जय बजरङ्गबली। छर्क्यो गयो त यार। हो। त्यसपछि मैले अब यसरी नै छोप्दै टिप्दै त्यसपछि ल्याएको छु मैले फाफर र कोदोको मिक्स ढिँडो। त्यसपछि मैले के के तरकारी थाहा पाइसक्नुभयो होला नि, फर्सी होइन, अनि खुर्सानी, टिमुरको थोरै छोप छ। ल ढिलो नगरिकन सुरु गरिहालौँ है त। ल आज चाहिँ ढिँडो मस्त हुनेवाला छ। कोदोको ढिँडो फाफर मिक्स गरेर। फर्सी मिठो भएछ, कस्तो दामी भयो। ठुलो यहाँ हाल्दा नै स्वादिलो हुन्छ होला। मिठो। ढिँडो लभर को को हुनुहुन्छ गाइजहरू, तपाईँहरू कमेन्ट गर्नु।
यदि तपाईँहरूलाई पनि ढिँडो खानु मन छ भने अनि गाउँको कोदोको पिठो चाहिएको छ भने भन्नु है साथीहरू, दोलखाबाट आउँदैछ। अब मम्मी चाहिँ चाँडै पठाइदिँदै हुनुहुन्छ। यसरी नै फापरसँग मिक्स गरेर खानुपर्छ। टक्क अलिअलि टिमुर चोप्दै वा हुन्छ, मिठो खतरा। आजकल त म त खानाभन्दा ढिँडो लभर बेसी भयो त हो। सोताले खोज्यो क्या, खस्छ त। हाम्रो चाहिँ त्यस्तो भन्ने चलन चाहिँ मुखबाट खस्यो भने चाहिँ सोताले खोस्यो अरे। वाह, कस्तो उसिनेर खानु चाहिँ मिठो हुने खालको स्वाद रहेछ। रुखा लागेको कहिलेदेखि अझै सन्चो भएको छैन गाइजहरू। अब यो जाडो महिनाभरि यस्तै हो, मलाई रुखा लागि लाग्छ, सन्चो नै हुँदैन। घरि सन्चो भए जस्तो हुन्छ, घरि हुँदैन। तैपनि खान चाहिँ छोडेको छैन मैले। एक थालहरू त गमे साथीहरू। आज चाहिँ मलाई भोक पनि लाग्नेवाला छैन, किनभने ढिँडो खायो भने चाहिँ भोक धेरै लाग्दैन अरे नि त खाना खानाभन्दा। मिठो भएछ, मजाले खाएँ। तपाईँहरू पनि यसरी नै ढिँडो बनाएर पिरालुको तरकारीसँग खानुहोला भन्दै कसले मेरो भिडियो हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहोला। आउँदा दिनहरूमा कस्तो कस्तो भिडियो चाहिँ मैले लिएर आए हुन्थ्यो भन्ने लाग्छ भने तपाईँहरूले कमेन्ट गरिदिनु होला साथीहरू भन्दै यो दाल चाहिँ मलाई फुल भइसक्यो भन्दै आजलाई चाहिँ छुटौँ होला साथीहरू। Bye bye.